अगाडि कुनै ब्याङ्कमा 15-16 वर्ष आफ्नो ब्याङ्किङ अनुभव सहित इन्सुरेन्स इन्डस्ट्रीमा नयाँ करियरको लागि इन्ट्री गर्नुभयो। उहाँले लास्ट मन्थ ठ्याक्क क्लोजिङ हुनुभन्दा 2 दिन अगाडि, 28 गते होला है, 28 गते, लास्ट मन्थको 28 गतेबाट इन्सुरेन्स इन्डस्ट्रीमा नयाँ पाइला टेक्दै गर्दा आइएमई लाइफ इन्सुरेन्स कम्पनीको गौशाला ब्रान्च म्यानेजरको रूपमा आफूलाई एपोइन्ट गराउन सफल हुनुभयो। यो इन्डस्ट्रीमा उहाँको पहिलो कदम, 2 दिनमा राम्रो एचिभमेन्ट। कम्पनीले भनेको सेल्सको स्टाफबाट केही न केही टार्गेट एचिभमेन्टको आधारहरूको आश पनि गरेको हुन्छ। त्यो 2 दिनमै त्यो एचिभमेन्ट पुरा गरेर आफूलाई एज अ सफल ब्रान्च म्यानेजर हुनेछु म भन्ने कुरामा प्रमाणित गर्न सफल हुनुभयो। उहाँको लागि जोरदार ताली। मैले उहाँको welcome सहित मेरो प्रोग्रामलाई अगाडि बढाउन, उहाँको वेलकमलाई क्लोज गर्न पनि चाहेँ। हाम्रो स्टाफ साथीहरूलाई बोलाउनु पर्यो, सबै साथीहरूलाई पनि। यहाँहरू सबैको साथ सपोर्ट, हामीहरूको साथ सपोर्ट र उहाँको मेहनतले पक्कै पनि सफल हुनेछ, मलाई विश्वास छ र आइएमई लाइफ इन्सुरेन्स कम्पनी म्यानेजमेन्ट टिमलाई पनि विश्वास छ। बहिनीहरूलाई बोलाउनु, अस्मिताहरूलाई बोलाउनु। रातो टिका छैन हामीसँग?